न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी नियमित रूपमा यहाँहरूका समस्या सँगसँगै वर्तमान परिस्थिति र विभिन्न घटनाक्रमहरूसँगै प्रस्तुत हुने गर्छौँ। खास गरी राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू यो कार्यक्रममा उठाउँदै आएका छौँ। हामी विषय उठान मात्र यो कार्यक्रममा गरिरहेका छैनौँ। यहाँका समस्या वा केही समस्याभित्र देखिएका पाटाहरूलाई समाधान गर्ने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने गर्छौँ। त्यसका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। यहाँहरूले पनि आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। समस्या वा गुनासोहरू केही छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज असार 15 धान दिवस, रोपाइँ दिवस। आज सबैजना खेतमा व्यस्त छन्। रोपाइँ औपचारिक रूपमा प्रारम्भ भएको दिनका रूपमा पनि आजको दिनलाई लिने गरिन्छ। आज बिहानैदेखि राष्ट्रपति रामचन्द्र पौडेलदेखि शीर्ष तहका नेताहरूका तस्बिरहरू सामाजिक सञ्जालमा रोपाइँमा व्यस्त भएको देखिन्छ। कतै बाउसे गरेको, कतै धान रोपेका दृश्यहरू सामाजिक सञ्जालभरि प्रष्ट छन्। तर वास्तविक किसान र किसानका समस्या भने अर्कोतिर जिउका तिउ नै छन्। मल अभाव छ, जसका कारण किसानले समयमै रोपाइँ गर्न सकिरहेका छैनन्। अर्कोतर्फ जसरी नेपाललाई धानमा आत्मनिर्भर बनाउने भनेर सरकारले पटक पटक अभिव्यक्ति दिन्छ, तर अझै पनि आयात गर्नुपर्ने अवस्थामै छ। धान दिवस मनाइएको छ। दही चिउरा खाने दिनको रूपमा पनि आज यसलाई लिइन्छ। दही चिउरा पनि खाइएको छ। तर वास्तविक किसान र किसानका भावनामा राज्य उदासीन बनेको आरोप लाग्दै आएको छ। आज धान दिवसका अवसरमा विभिन्न स्थानमा कार्यक्रमहरू पनि आयोजना भएका छन्। खेतहरूमा पुगेर नेतादेखि मन्त्रीहरूले धान रोपेका छन्, तस्बिरहरू सार्वजनिक गरेका छन् र धानमा नेपाललाई आत्मनिर्भर बनाउने भन्दै किसानका समस्याहरू समाधान गर्नेतर्फ आफूहरू लागि परेको भनेर प्रतिबद्धता पनि व्यक्त गरिरहेका छन्। जे होस्, यो दिन र आजको प्रमुख किसानहरूको दिन अझै सहज बन्न सकोस्, धान रोपाइँ रोपाइँ जस्तै बढ्न सकोस्, नाकि आजको दिनमा मात्रै खेतमा पुगेर सार्वजनिक सञ्चार र सामाजिक सञ्जालमा तस्बिरहरू मात्रै देख्न नपरोस्। किसानका वास्तविक पीडा बुझ्ने, मर्म बुझ्ने सरकार र सम्बन्धित निकाय बन्न सकोस् भन्दै यहाँहरूलाई धान दिवस र दही चिउरा दिवस, विशेष गरी असार 15 को शुभकामना। दर्शकवृन्द, यति बेला संसद पनि सत्तापक्ष र प्रतिपक्षको जुहारीको मैदान जस्तै भएको छ। पछिल्लो 33 दिन यता संसद बैठकमा प्रतिपक्षी दलहरू रासपा र राप्रपाले विरोध प्रदर्शन गरिरहेका छन्। खास गरी भिजिट भिसा प्रकरणलाई लिएर संसदीय छानबिन समिति माग गर्नुपर्ने भनेर उनीहरूले माग राखेका छन् र कहिले बेलघेराउ गरेका छन्, कहिले बहिष्कार गरेका छन्। आजको संसद बैठकमा पनि उनीहरूले यस्तै किसिमको दृश्य देखाएका छन्। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच आजको संसद बैठकमा त चर्काचर्की नै परेको थियो। रासपाका सांसदलाई सभामुख देवराज घिमिरेले बोल्ने समय दिएपछि सत्तापक्ष विशेष गरी नेपाली काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका थिए। भिजिट भिसा प्रकरणमा चर्कँदै गएको संसद बैठकमा सुरुमा आज रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल अर्थात् डीपी अर्यालले अभिव्यक्ति राखेका थिए। खास गरी उनी मुछिएको काण्डका रूपमा र उनले सञ्चालन गरेको ट्राभलका रूपमा शनिबारको संसद बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आवाज उठाएका थिए।
भिजिट भिसामा जापान पठाउने डिपी अर्यालको ट्राभल एजेन्सीबाट कति मान्छे ठगिए र करोडौं रुपियाँ त्यहाँ ठगियो भन्दै उनले प्रश्न उठाएका थिए। यद्यपि उनले व्यक्तिको र कुनै सांसदको नाम लिएका थिएनन्। यद्यपि आजको संसद बैठकको प्रारम्भमा डिपी अर्यालले आफूप्रति नै लक्षित गरेको भन्दै त्यसको खण्डन गरेका थिए र उनले काङ्ग्रेस र आफूमाथि प्रश्न उठाउने सांसद रामहरि खतिवडा माथि लक्षित गर्दै अभिव्यक्ति दिएका थिए र आफ्नो ट्राभल एजेन्सीले मानव तस्करका रूपमा कसैलाई बाहिर पठाएर अल्पत्र पारेको पुष्टि र प्रमाणित गर्यो भने आफू चुनौती दिन तयार रहेको समेत उनले जानकारी गराएका थिए। उनले बोल्दै गर्दा काङ्ग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए। प्रमुख सचेतक श्यामकुमार घिमिरेदेखि स्वयं रासोपा लक्षित अभिव्यक्ति दिने रामहरि खतिवडा लगायतका सांसदहरू उठेर विरोध जनाएका थिए र लगत्तै रामहरि खतिवडाले बोल्ने मौका पाएका थिए र उनले प्रति उत्तर जवाफ दिएका थिए। चोरको खुट्टा काट भन्दै गर्दा चोरले आफै खुट्टा उचाल्यो भन्दै उनले डिपी अर्याल लक्षित अभिव्यक्ति दिएका थिए। त्यसपछि संसद बैठकमा केही बेर चर्काचर्की र हङ्गामा समेत भएको थियो। दर्शकबिन, यो संसद बैठकको प्रसङ्ग भयो। आज संसद बैठकमा निजामती सेवा विधेयक 2080 पनि बहुमतले पारित भएको छ भने अर्कोतर्फ नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले आफ्ना अध्यक्ष माधव कुमार नेपाल लक्षित टिप्पणी गरिरहेकी छन्। त्यो टिप्पणीलाई लिएर नेकपा एसका नेता कार्यकर्ताहरूले उनीमाथि लक्षित विभिन्न लान्छना लगाउँदै टिप्पणी पनि गरिरहेका छन्। यिनै विषय उठाउनेछौँ र सुरुमा हामी संसद बैठकमा रासोपा र काङ्ग्रेसका सांसदहरूबीच भएको जुहारी सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्छौँ।
आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल र नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा बीच भिजिट भिसा प्रकरणलाई लिएर चर्काचर्की भएको छ। सुरुमा बोलेका अर्यालले आरोप लगाउन थालेपछि कांग्रेस सांसद खतिवडा बीचमै उठेर विरोध गरेका थिए। तर सभामुख देवराज घिमिरेले खतिवडालाई रोकेर अर्यालको समय लिएपछि उनी बोल्न थालेका थिए। बैठकमा बोल्दै डिपी अर्यालले खतिवडालाई सुमेरे टुर एन्ड ट्राभलको भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिएका थिए। उक्त कम्पनी आफ्नो नाममा रहेको भए पनि भिजिट भिसाको माध्यमबाट मान्छे पठाएर ठगेको कुरा अस्वीकार गर्दै प्रमाण ल्याउन उनले चुनौती दिएका हुन्। सांसद खतिवडाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरेका उनले आफू नेपालमै केही गरेर खाने मान्छे रहेको र चोरेर खाने मान्छे नरहेको समेत प्रश्न पारेका छन्। आफ्नो समय ठिकै चलेको तर अर्काको घडीको समय बिग्रेको छ भने म के भनौँ भन्दै रामहरिलाई घडी प्रकरणको कुरा पनि उनले याद गराइदिएका थिए। आफ्नो कम्पनीबाट भिजिट भिसामा गएकाहरू नेपाल नफर्किएको उदाहरण पेश गर्न चुनौती दिएका उनले मानव तस्करीको विषयमा संसदमा 32 दिन उठाइरहेको विषय र त्यसलाई विषयान्तर गर्नका निम्ति अनावश्यक लान्छना लगाउने काम भएको समेत गुनासो गरेका छन्। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि राज्यको दोहन गर्नेहरूले पेसा व्यवसाय गरेर खानेमाथि अनावश्यक आरोप लगाएको भनेर उनले सभामुखले त्यस्ता अभिव्यक्ति उप ख्याल गर्नुपर्ने समेत माग गरेका छन्।
राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
डिपीले बोल्दै गर्दा आपत्ति जनाउँदै उभिएका रामहरिलाई सभामुख देवराज घिमिरेले बोल्न दिएनन्। तर डिपीले आफ्नो भनाइ राखेसँगै बोल्न पाएका रामहरिले आफूले कुनै सांसदको नाम किटान नगरेको भन्दै चोरको खुट्टा काट भन्दा झिके जस्तो भएको देखिएको बताएका छन्। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा संसद थर्काउने काम भएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। खतिवडाले 209वटा मेन पावरलाई अवैध रूपमा अनुमति दिनेमाथि पनि छानबिन हुनुपर्ने उल्लेख गरेका छन्। साथै उनले डिपी अर्यालको शब्द रेकर्डबाट हटाउन समेत माग गरेका छन्।
हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस्। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
यसअघि शनिबार बसेको प्रतिनिधि सभा बैठकमा खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभलले विगत 10 वर्षदेखि जापानमा नेपालीहरूलाई पठाएर ठग्दै आएको अभिव्यक्ति दिएका थिए। सुमिरे टुर एन्ड ट्राभल भन्ने कसको ट्राभल हो भन्दै उनले डोलप्रसाद र रासोपाप्रति इङ्गित गर्दै यस्तो कार्यमा संलग्न भएकाहरूबाट संसदमा आएर उफ्रिने काम भएको भन्दै निष्पक्ष छानबिन भएर कारबाहीको दायरामा ल्याउनु पर्ने समेत माग गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकवृन्द, यसरी संसदमा रासोपा र काङ्ग्रेस सांसदहरूबीच चलेको यो चर्काचर्कीलाई लिएर काङ्ग्रेसकै प्रमुख सचेतक श्याम कुमार घिमिरेले पनि अभिव्यक्ति दिएका छन्। खास गरी सांसदहरू बीच एक अर्का बीच लक्षित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन समेत माओवादीका सांसदले जोड दिएका छन्। यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसद सुरु हुने बित्तिकै गाली गलौज गर्ने परम्पराको विकास हुँदै गएकोमा आपत्ति समेत व्यक्त गरेका छन्। आइतबार बसेको अर्थात् आज बसेको संसद बैठकको काम कारबाही सुरु हुने बित्तिकै जसरी रासोपाले सत्ता पक्षका सांसद लक्षित अभिव्यक्ति दिन सुरु गर्यो, त्यो अभिव्यक्तिलाई दिएर प्रमुख सचेतक श्यामकुमार घिमिरेले आपत्ति व्यक्त गरेका हुन् र उनले संसदको मर्यादामा गम्भीर रूपमा खलबलाएको र संसदको मर्यादा अनुसार संसद चल्न नसकेको भन्दै सभामुख देवराज घिमिरेप्रति ध्यानाकर्षण समेत गराएका थिए। दर्शकवृन्द, यो प्रसङ्ग हामी एकैछिनपछि जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सर, मेरो नाम विजय कुमार श्रेष्ठ, म बनेपाबाट बोल्दैछु सर।
हजुर विजय सर, के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
सर अब अहिले भर्खर मैले हेरी संसदको बारेमा मैले हेर्दैछु होइन सर, हजुरको फेस पनि मैले हेर्दैछु होइन।
हजुर।
मैले भन्नु खोजेको सर, अब यो काङ्ग्रेस, यो संसद भनेको काङ्ग्रेसको दाइजो हो सर होइन, यो सरकारै काङ्ग्रेसको दाइजो हो, काङ्ग्रेस र एमालेको दाइजो हो। यिनीहरू दुईजना यो काङ्ग्रेस एमाले माओवादीको सरकार छन्जेलसम्म अरूलाई आउनु दिँदैन। अब पहिला पनि अब यो के पार्टी, एउटा रविन्द्र मिश्रको पार्टी आयो, उसलाई पनि ध्वस्त पारे। अहिले अब यो रवि लामिछानेको रासोपा पार्टी आयो, उसलाई पनि ध्वस्त पारे सर। यिनीहरू भनेको देश बेच्छ हो सर, महाकाली बेच्ने होइन, गण्डकी बेच्ने, कर्णाली बेच्ने यिनीहरू होइन, कोशी बेच्ने।
भनेको यी ठुला दलहरूबाट देश पार लाग्दैन, जनतालाई शास्तिमा अझै शास्ति थपिन्छ, यहाँको मनसाय यही होइन त?
सर मैले भन्छु ठुला दल होइन कि दललाई दोष नदियो सर, दलमा बसेका नेताहरूलाई सर। जब यो 48 साल भन्नु, यो 48 साल वैशाख 19 गते यो नेपालमा भन्नु यो संविधान के भन्नु संसदको पहिलो पटक चुनाव भयो, जब गिरिजा प्रधानमन्त्री भयो, गिरिजा धरापले चाहिँ जब त्यो टनकपुर सन्धि गरे होइन, त्यसपछि 54 सालमा के एमाले र काङ्ग्रेस सरकार आयो, महाकाली सन्धि गरे।
महाकाली।
त्योभन्दा अगाडिको कुरा गरौँ सर, 2015 सालमा बीपी प्रधानमन्त्री भए, त्यतिखेर गण्डकी सन्धि गरे होइन। अब यो देशको नदी नाला बेच्ने, लाउडा एयर, व्हाइट बडी, अब यो धमिजा, यो के अरे चाइना साउथ, यस्तो काण्ड मच्याउने नेताहरू यही पार्टीमा छन् सर। काङ्ग्रेस होस्, एमाले होस्, माओवादी त कुरा कोही छोड्यो सर, जनताको छोरालाई बन्दुक बोक्न लाएर, मर्न लाएर, मार्न लाएर चाहिँ भनौँ रगतको होली खेल्ने, पौडी खेल्ने यी देशको नेता, यो प्रचण्ड, यी शेरबहादुर देउवा, माकुने, यिनीहरू छौन्जेलसम्म यो संसद जहिले पनि बन्धक बन्दैन सर। यो रासोपा त भर्खर आएको यो नयाँ चरा हो सर, यो भर्खर यो त्यो भनौँ न गुटबाट निक्लेको चरा हो सर। यो काङ्ग्रेस एमाले माओवादीको यो भनौँ न यो गुन्डाहरू छन्जेलसम्म, यिनीहरू भ्रष्टाचारीहरू छन्जेलसम्म सर यो संसद चाहिँ अब जहिले पनि अब अवरुद्ध हुने, कहिले कहिले अब आफ्नै आफ्नै दाइजो जस्तो गर्ने गर्छन् सर यिनीहरूले। यो रासोपाको नेताहरूले अब बुझे हुन्छ सर, मेरो भन्ने यति हो सर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग विजय श्रेष्ठ दर्शक जोडिनु भएको थियो। उहाँले अहिले विद्यमान संसदमा देखिएको रमिता र सत्ता पक्षमा रहेका काङ्ग्रेस एमाले प्रतिपक्षमा रहेका दलहरू, साना दलहरूप्रति जस्तो किसिमको व्यवहार गरेका छन्, उनीहरू मैमत्ता भएर व्यवहार गरिरहेका छन् भन्ने मनसायमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। खास गरी सत्तामा हालीमुहाली गरेका काङ्ग्रेस र एमाले र त्यसभित्रका नेताहरू जसले वर्षौंदेखि सत्ता सञ्चालन गर्दै आएका छन्, सत्तामा हालीमुहाली गर्दै आएका छन्, देशका नदी नाला बेचेका छन्, देशलाई कंगाल बनाएका छन्, यिनीहरूबाट केही पार लाग्दैन। देशलाई अब सुझबुझपूर्ण नेतृत्व आवश्यक पर्छ, तबसम्म देश अगाडि जान सक्दैन भन्ने मनसायबाट उहाँले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, यसैबीचमा हामीसँग कोही दर्शक पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार,
नमस्कार नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म लक्ष्मी चौलागाई, महोत्तरी बर्दिवास 11। हजुर नमस्कार।
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर सुनिएको छु।
आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस् न कृपया।
ए हजुर, यिनीहरू जहिले पनि यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू चाहिँ के गफ दिने भने जहिले भनौँ गरिब। हजुर सुनिएको छ, हजुर सुनिएको छ। म भन्दैछु हजुर।
कृपया टेलिभिजन मा यहाँ अगाडि बस्नु भएको छ, साउन्ड बजाइरहनु भएको छ भने कृपया आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
आजसम्म गरिबलाई कहाँ कतिवटा के काम गरे यिनीहरूले, एउटा मात्रै देखाउनु त गरिबको उदाहरण।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट दर्शक जोडिनु भएको थियो लक्ष्मण, उहाँले चौलागाई भन्दै हुनुहुन्थ्यो आफ्नो थर, यद्यपि उहाँ प्रष्ट रूपमा सुनिएको थिएन। उहाँले पनि अहिले जुन संसदमा रमिता छ, ठुला दलहरूले जसरी सत्ता सञ्चालन गरिरहेका छन्, उनीहरूले आम नागरिकलाई के दिए त? आम नागरिकलाई यो कुरा हामीले यहाँ तिमीहरूलाई दियौँ भनेर भन्न सक्ने एउटा मात्रै उदाहरण प्रस्तुत गर्न सक्छन् नेताहरूले अथवा सत्तामा नेतृत्व गरेका व्यक्तिहरूले भनेर उहाँले प्रश्न उठाउँदै हुनुहुन्थ्यो। दर्शकबिन, हामी यिनै विषय प्रसङ्ग जोडिरहेका थियौँ र खास गरी आज संसदमा भएको विषयवस्तु, जुन विषयवस्तुमा सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसद र रासोपाका सांसदहरूबीच जुन किसिमको चर्काचर्की भएको थियो, यो चर्काचर्कीको विषय प्रसङ्ग भिजिट भिसा प्रकरणबाट सुरु भएको थियो र रासोपाले आज 33औं दिनसम्म आइपुग्दा पनि संसदमा आफ्नो अवरोध कायमै राखेको छ र संसदमा आफ्नो पालोमा बोलिसकेपछि रासोपाले बहिष्कार गरेर निस्किने गरेको छ र यही क्रममा आज पनि संसद बैठकमा रासोपा र नेपाली काङ्ग्रेसका सांसदहरूबीच केही बेर चर्काचर्की भएको थियो र त्यही विषयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउँदै संसद संसद जस्तो नभएको भनेर जसरी रासोपाका सांसदले दिएको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउन समेत माग गरेका थिए र उनले संसदको गरिमा खलबलिएको भन्दै तत्काल सुधार गर्नुपर्ने पनि उल्लेख गरेका छन्। र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई लक्षित गर्दै केही सांसदहरूले चोर, फटा, मानव बेचुवा जस्ता अमर्यादित शब्दहरू बोलेको भन्दै यी शब्दहरूलाई हटाउनु पर्ने र त्यसमा सभामुखको ध्यानाकर्षण गराउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले दिएको यो अभिव्यक्ति सुनौ।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन। र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो, सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो। र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भन्दाखेरि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेखेरि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
दर्शकबिन, यसरी संसद बैठकमा भिजिट भिसा प्रकरणलाई लिएर लामो समयदेखि सत्ता पक्ष र प्रतिपक्षबीच चर्काचर्की हुने क्रममा आज राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पनि आफ्नो अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, भिजिट भिसा प्रकरणमा छानबिनका लागि संसदीय समिति नै बनाउनु पर्छ। यसरी सरकारले जुन अहिले समिति गठन गरेको छ त्यो समितिले निष्पक्ष रूपमा छानबिन गर्न सक्दैन र सरकारमा रहेका दलहरूले आफू अनुकूलका मान्छेहरू त्यहाँ राखेको छ र यो अनुकूलका मान्छे राखेर छानबिन गर्दै गर्दा छानबिन निष्क्रिय हुन्छ र छानबिन जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुन सक्दैन भनेर उनले अभिव्यक्ति दिएका छन्। र उनले भिजिट भिसा प्रकरणलाई लिएर जरोदेखि टुप्पैसम्म छानबिन गर्नुपर्ने र यो छानबिन गरेर मानव तस्करहरूलाई कानुनी कारबाहीमा ल्याउनु पर्ने भनेर अभिव्यक्ति दिएका छन्। सुनौ राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको यो भनाइ।
यो लामो समयदेखि संसदमा हामीले भिजिट भिसा प्रकरणमा छानबिन गरौँ भनिरहेका छौँ। यो कुनै राजनीतिक दाउपेचको कुरा होइन। म सरकारमा रहेका दलहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ, त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक गिट्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ। त्यही भए हुनाले म अपिल गर्न चाहन्छु, सत्तापक्ष सरकारलाई पनि यहीँबाट भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, आज हामी सङ्ख्याको आधारमा को कति छौँ यसले महत्त्व।
दर्शकबिन, अर्कोतर्फ आज सबैभन्दा चर्चाको राजनीतिक विषय बनेको छ भने त्यो हो नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले दिएको अभिव्यक्ति। उनले मरेको सिनोलाई काँधमा राखेर हिँड्न सकिँदैन भनेर आफ्ना अध्यक्ष माधव कुमार नेपाल लक्षित टिप्पणी गरेकी थिइन्। त्यो टिप्पणीलाई लिएर यति बेला नेकपा यसमा निकै खैलाबैला मचिएको छ। रामकुमारी झाँक्रीको यो अभिव्यक्तिलाई लिएर पार्टीकै शीर्षस्थ नेतादेखि लिएर पार्टीका तल्लो तहका नेता कार्यकर्ताले समेत रामकुमारी झाँक्रीको उछितो काटेका छन्, उनका विगत स्मरण गराएका छन् र उनले दिएको यो अभिव्यक्तिलाई नितान्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति भनेर खण्डन समेत गरेका छन्। रामकुमारी झाँक्रीको विगत सम्झाएका छन् र उनले पार्टीमा गरेका काम र सक्रियतामाथि समेत प्रश्न उठाएका छन्। यद्यपि रामकुमारी झाँक्रीले भने अब मरेको सिनोलाई काँधमा राखेर हिँड्नु मिल्दैन, अर्थात् आफ्नो अध्यक्ष माधव कुमार नेपालमाथि जुन किसिमका आरोपहरू लागिरहेका छन्, जुन पतञ्जलि प्रकरणलाई लिएर उनले अदालतमा बयान दिएका छन् र उनलाई धरौटीमा रिहा गरिएको छ, यद्यपि उनी अध्यक्ष पदमा बसिरहेका छन्, संसदीय दलको नेताको पदमा बसिरहेका छन्, यद्यपि संसद सचिवालयले भने उनको सांसद पद निलम्बन भएको भनेर जानकारी गराइसकेको छ। यसरी काण्डमा मुछिएको, अदालतले सफाई नदिएको, अख्तियारले डाम्ने प्रयास गरेको व्यक्तिलाई बोकेर सधैँ हिँड्न सकिँदैन, अब नेतृत्व अर्काले लिनुपर्छ र माधव कुमार नेपालको छिनोफानो नहुन्जेलसम्मका लागि पार्टीमा नैतिक रूपमा पनि उहाँले जिम्मेवारी वहन गर्न हुँदैन भन्ने मनसायबाट अभिव्यक्ति दिएको भन्दै नेता कार्यकर्ताहरू यति बेला रामकुमारी झाँक्रीको खरो रूपमा आलोचना गरिरहेका छन्। खास गरी नेकपा यससँग सम्बन्धित अर्थात् पार्टी निकट सम्बन्धित युवा सङ्घको कार्यक्रममा रूपन्देहीको बुटोलमा आयोजित एक कार्यक्रममा बोल्दै झाँक्रीले पार्टी अध्यक्ष नेपालकै कारण पार्टीमा सङ्कट देखिएको समेत टिप्पणी गरेकी थिइन् र पार्टी अध्यक्ष नेपाल विरुद्ध भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको र त्यो मुद्दामा अध्यक्षले बयान पनि दिएको र धरौटीमा अदालतले छाडेको अवस्थामा पार्टीको नेतृत्वमा बसिरहन, संसदीय दलको नेतामा बसिरहन सुहाउँदैन, त्यो भएर पहिला सफा भएर मात्रै अथवा क्लिन चिट भएर मात्रै नेतृत्व गर्नुपर्छ, नभयो भने पार्टी कमजोर हुँदै जान्छ भन्ने मनसायमा उनले अभिव्यक्ति दिएकी थिइन्। सुनौ रामकुमारी झाँक्रीको यो अभिव्यक्ति।
होइन भने अब यता तिनवटा रोमा बसेका साथीहरूलाई डिभाइड गर्ने काम मैले अनुहारले चिन्नलाई अब नामले चिनिन्छ। त्यसपछि यही नाममा साथीहरूलाई यो जन्जालभित्र हाल्ने हो भने हामीले यो दुःख पनि नगरौँ। त्यसकारण अब पार्टी बनाउने नि यहीँबाट बन्ने हो नि त। यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँहरू सबै मान्छेलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अझै मनोनयनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन।
गरौँ न त, अन्तिम महाधिवेशन गरौँ, अन्तिम महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देखिन्छ। यो बाटो यही हो। त्यसकारण।
दर्शकबिन, यसरी नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले आफ्नो अध्यक्ष लक्षित अभिव्यक्ति दिएपछि यति बेला उनी चौतर्फी घेराबन्दीमा परिरहेकी छन्। उनलाई पार्टीकै शीर्ष तहका नेतादेखि आम पार्टीका कार्यकर्ताले समेत आलोचना गरेका छन् र उनको अभिव्यक्तिलाई लिएर विभिन्न कोणबाट सामाजिक सञ्जालमा खण्डन समेत गरिएको छ। पार्टीकै नेताहरूले झाँक्रीको यो अभिव्यक्ति आफूलाई पपुलर बनाउनकै लागि भएको अभिव्यक्तिका रूपमा कसैले खण्डन गरेका छन् भने कसैले रामकुमारीले पार्टीभित्र जुन भूमिका खेलेकी छन् त्यो भूमिकालाई लिएर प्रश्न गरेका छन्। महाधिवेशनमा उनले खेलेको भूमिका र उनले पार्टीमा जुन अहिले निष्क्रिय जस्तै आफ्नो भूमिका निभाइरहेकी छन् त्यो भूमिकालाई लिएर अध्यक्षमाथि प्रश्न उठाउने तपाई को हो भनेर उनकै नेता कार्यकर्ताले यति बेला उनीमाथि प्रश्न उठाएका छन्। दर्शकबिन, यिनै विषयवस्तु राख्दा राख्दै आजका लागि न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। यहाँका विचार र समसामयिक घटनाक्रमसँगै उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।